अहिले पनि आइसक्नु भएको छैन। जडीबुटीको जाममा भएको कुरा हामीलाई सूचना आएको छ। त्यस कारणले पनि तपाईँहरू नआत्तिनु होला साथीहरू, तपाईँहरू त्यस कारणले नआत्तिनु होला। बरु एउटा गीत बजाउँछौँ हामी, त्यसमा रमाइलो गरौँ। र यो जुन गार्डनतिर गएर, जुन यो बगैँचातिर गएर फुल बिरुवाहरू भाँच्ने काम पनि नगरौँ। अस्ति मात्र बालेन शाहले कारवाही गरेको कुरा तपाईँहरूले बुझ्नु भएको छ। र हामी एउटा यो कुरा चाहिँ हामीले आफ्नो ब्यानरभन्दा पछाडि बस्ने र तपाईँहरू जुन सङ्गठनमा आबद्ध हुनुहुन्छ, जुन पार्टी सङ्गठनमा आबद्ध हुनुहुन्छ त्यहीँनिर मात्र जोडिनु होला, त्यसको ब्यानरभन्दा पछाडि बस्नु होला है त। तपाईँहरूले देख्न सक्नुहुनेछ बिजुली बजारबाट पनि हाम्रो ठुलोभन्दा ठुलो, यहाँ हामी उपस्थित भन्दा नि ठुलो र्याली उताबाट आएको छ। तर हामी जोडिनु पर्नेछ। काठमाडौँका केही कमिटीका साथीहरू, भक्तपुर, त्यसै गरी काभ्रे, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा, रामेछापका साथीहरू गाडीमा हाम्रो नजिकभन्दा नजिक आइसक्नु भएको छ। हामीले आज तीन कुनेको बाटो प्रयोग नगरिकन कोटेश्वरबाट छिरेर जुन एउटा यो जुन जडीबुटीको बाटो प्रयोग गरिरहेका छौँ, त्यस कारणले हामीलाई केही समय लाग्ने भएको कारणले गर्दाखेरि हाम्रो आज र्याली ढिलो हुन गइरहेको छ। र विशेष गरी आजको गाडी अवरोधको कारणले पनि अलि ढिला हुन पुगिरहेको छ। त्यस कारणले एकछिनपछि हामी अगाडि बढ्नेछौँ। सँगसँगै साथीहरू, हाम्रो आज बहरमोल माइतीघरको जस्तो र्याली 8औं निस्किनेछ। 8औं मोडको र्याली हामीले चाहिँ एक अर्कालाई तालमेल मिलाउन सकेन भने त्यो आफैमा भद्रगोल हुने अवस्था भएको कारणले गर्दा पनि तपाईँ हामी यहाँ रौसियाका साथीहरू, मजदुरका युवा साथीहरू र खेलकुदका साथीहरूले अगाडि भोलिन्टियरको काम गरिरहनु भएको छ। उहाँहरूलाई साथ र सहयोग दिएर तपाईँहरूले एउटा सहजीकरण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
परतन्त्र समाप्त गरी समृद्ध नेपाल बनाउने अभियानका लागि यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरू हार्दिक नमस्कार टक्र्याउँछु। मुलुकमा पटक पटक द्वन्द्वका विभीषिकाहरू पटक आन्दोलनमा